अब हामी यो अङ्कको अन्तमा पुगेका छौँ। छोटो मन्तव्यको लागि हाम्रो आदरणीय दाजु पंचम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारतीज्यू, यहाँ उपस्थित यहाँ सुसेली समाजको बलियो उपस्थिति छ भन्ने मलाई थाहा छ। सबैलाई म चिन्दिनँ, तर चाहिँ सुसेली समाजका हस्तीहरू यहाँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ म प्रष्ट छु। त्यस कारणले मैले नाम नलिकन म समग्रमा सबै हामी यो कुटी भन्यौँ, यो कुटी हरेक आन्दोलन एकजनाबाटै सुरु हुन्छ र हरेक अभियानहरू एउटा कुटीबाटै सुरु हुन्छ है। त्यस कारणले हाम्रो यो कुटी भए पनि एउटा अभियानको एउटा इँटा हो भन्ने कुरामा म विश्वस्त छु। र यहाँ उपस्थित हरेक मनहरू साहित्यिक मन हो, कतिपय साहित्यकार हुनुहोला र कतिपय साहित्य प्रेमी हुनुहोला, जे भए पनि हामी साहित्यसँग रमाउने मनहरू हौँ र यहाँहरू सबैप्रति मेरो अभिवादन टक्राउन चाहन्छु। छोटकरीमा म परिचय दिन चाहन्छु, किनभने म नयाँ अनुहार हो यो समूहमा। म लामो समयदेखि विदेशमा युरोपियन डायस्पोरामा बस्छु, बेल्जियममा 24 वर्षदेखि। तर त्यो 24 वर्षभन्दा अगाडि चाहिँ म नेपालमा पत्रकारिता गर्थेँ है। नेपालका प्रमुख मिडियाहरू नेपाल टेलिभिजन, कान्तिपुर दैनिक, देशान्तर, लोकपत्र दैनिक भन्ने थियो त्यतिखेर, यदि यहाँहरू याद गर्नुहुन्छ भने। लगायतका पत्र पत्रिकाहरूमा मैले टेलिभिजनमा समेत गएर काम गरेँ र केही 4-5 वर्ष जति म आफू ग्रेजुएसन ब्याचलर्स लेभल पढ्दा पढ्दै मैले पत्रकारिता सुरु गरेँ। माथि मास्टर डिग्री गर्दाखेरि पनि मैले कन्टिन्यू गरेँ र केही वर्ष फुल टाइम जर्नलिजम गरेपछि म विदेश गएँ भनौँ या पलायन भएँ भनौँ अथवा जे भनौँ, म 24 वर्षदेखि विदेशमा बस्छु। र मेरो पनि मन साहित्यिक मन छ र म पत्रकारिताको पृष्ठभूमिबाट आएको हुनाले मलाई पनि लेख्ने कुरामा, पढ्ने कुरामा कहिले राम्रोसँग जानेर लेखौँला, कहिले नजानिकन लेखौँला, कहिले जिज्ञासाले लेखौँला, जसरी पनि म लेख्छु। र विदेशमा रहँदाखेरि हाम्रो भिन्नै खालको जीवन छ। नेपाली जीवनको सेरोफेरो एउटा जीवन हो भने हाम्रो विदेशको जीवन फरक छ, किनभने हामी फरक खालको संस्कृतिमा फरक खालको पृष्ठभूमि भएका मान्छेहरूसँग बसेर काम गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ के लाग्यो भने आफ्नो काम आफ्नो ठाउँमा छ है, हामी 8 घन्टा काम गर्नुपर्छ, हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा बाहेक हाम्रो जुन एउटा फुर्सदको समय हुन्छ त्यो समय चाहिँ म साहित्यलाई दिन्छु। कहिले कहिले पत्रिकाहरूमा यहाँको अनलाइन मिडियाहरूको लागि आर्टिकल लेख्छु, नहुँदाखेरि म आफू साहित्य रूपमा लेख्छु। र यहाँ उपन्यास समाजको अध्यक्ष हुनुभएको हुनाले मलाई एउटा गौरव छ र खुसी पनि लाग्यो कि मैले उहाँसँग व्यक्तिगत रूपमा योभन्दा अगाडि मेरो चिनजान थिएन। एकदम यो एउटा जुन मञ्च छ, यो मञ्चमा मैले चिन्ने र आफ्नो कुराहरू भन्न पनि पाउने जुन अवसर यहाँहरूले दिनुभयो त्यसको लागि म खुसी छु। आजभन्दा 14 वर्ष अगाडि मेरो पहिलो कृति छापिएको थियो र त्यो उपन्यास थियो है। त्यो पुस्तकको नाम पथिक प्रवासन थियो र त्यसले त्यतिखेर वास्तवमा हामीले त्यति धेरै पब्लिसिटीतिर लागेनौँ, किनभने मलाई त्यतिखेरका मेरा श्रद्धेय गुरुहरू अथवा मेरा अग्रजहरूले के भन्नुभयो भने यदि कृति राम्रो छ भने त्यो आफै त्यसले, किन साहित्य कृति भनेको 1 महिना, 1 वर्ष, 6 महिनामा यसले आफ्नो खालको जुन छाप छ नि बनाउँदैन, यसले एकदम लामो समयमा, यो लामो दूरीको घोडा हो र लामो समयमा यसले आफ्नो दूरी पुरा गर्छ। अनि त्यही भएर चाहिँ मलाई केही साहित्यिक अग्रजहरूले के भन्नुभयो भने यो साहित्यिक कृतिहरूको बारेमा धेरै पब्लिसिटी गर्ने होइन, राम्रो छ भने आफै यसले ख्याति पाउँछ, राम्रो छैन भने अब बिस्तारै यो नदी बन्छ कि खोला बन्छ भन्ने कुरो अब यसको आफ्नै स्तरमा रहन्छ भन्नुभयो। मैले त्यति पब्लिसिटी गरिनँ। पछि मलाई के 5-7 वर्षपछि मलाई के भयो भने धेरै साथीहरूले चाहिँ तैँले राम्रै लेखेका थिइस् तर खासै बजारमा त्यति चर्चामा आएन भन्ने कुरा भयो। अनि मैले के रियलाइज गरेँ भने चर्चा पाउन पनि केही मान्छेले पढ्नु पर्दो रहेछ, पढेपछि मान्छेले प्रतिक्रिया व्यक्त गर्दो रहेछ, प्रतिक्रिया व्यक्त गरेपछि राम्रो हो भने त्यसले बढी नै चर्चा पाउला, राम्रो होइन भने त्यो बिस्तारै कम होला। तर प्रमुख कुरा के हुँदो रहेछ भने कुनै पनि कृति सुरुमा आउँदाखेरि त्यसको लागि अलिकति हामीले त्यसको चर्चाको लागि प्रयास गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो कुरा पाठ सिकेर चाहिँ 14 वर्ष पछाडि मैले दोस्रो कृति लेखेँ, त्यो चाहिँ कथा सङ्ग्रह बन्यो। मैले उपन्यास लेख्ने, वास्तवमा मलाई उपन्यासै लेख्ने मन थियो, तर प्रवासमा हामीलाई लामो समयसम्म उपन्यास भनेको एकदम धेरै समय चाहिन्छ र लामो समयसम्म एउटै कथामा अडिएर लेख्न सक्नुपर्छ है। त्यस कारणले कहिले कहिले हामी के हुन्छ भने आज हाम्रो भावना एउटा छ, 3 महिना पछाडि म 3 महिना छुट्टी लिएर 3 महिनापछि फेरि त्यही कथा लेख्नु पऱ्यो भने म त्यही भावनामा अडिन सक्छु सक्दिनँ, त्यो कथाको त्यही भावलाई म निरन्तरता दिन सक्छु सक्दिनँ भन्ने समस्याहरू हुन्छ। विदेशमा बस्दा हामीलाई समयको समस्या हुने भएको हुनाले मैले उपन्यास नलेखिकन कथा लेखेँ, तर मेरा कथाहरू लामा छन्, किनभने ममा उपन्यास लेख्ने खालको हुटुटी छ। त्यसले गर्दा मेरा कथाहरू चाहिँ तपाईँको नर्मली हाम्रो नेपाली समाजमा लेखिने कथाहरू 1000, 1200, 1500 शब्दका हुन्छन्, मेरा कथाहरू 5000 शब्दका छन् है। भनौँ भने लघु उपन्यास त नभनौँ, तर जस होइन लामा खालका कथाहरू छन्। अनि त्यसरी लेखेको छु मैले। र यो करिब 3 हप्ता अलि बढी भयो, 1 महिना जति हुन लाग्यो। 19 गते हामीले त्यसको लोकार्पण गरेका थियौँ काठमाडौँमा र त्यो कार्यक्रम सफल बनाउनको लागि साथ दिने हातहरू यहीँ हुनुहुन्छ, व्यक्तिहरू यहाँ हुनुहुन्छ। सुशीला बहिनीले त्यो कार्यक्रमको उद्घोषण गर्नुभएको थियो। विश्व भाइले, विश्वास भाइले, विश्वास ढकाल भाइले त्यसको भिडियो बनाएर युट्युबमा एउटा भिडियो राख्नको लागि सहयोग गर्नुभएको थियो र सुख शान्ति मिडियाबाट धेरै साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। दामोदर ढकालज्यूलाई पनि हामीले निम्ता गरेका थियौँ, तर उहाँ कार्यव्यस्तले आउन सक्नु भएन। तर त्यसमा केही भएन, उहाँको कार्यक्रममा आइपुगेँ। यो पनि खुसीको कुरा नै हो। त समारोहमा म के भने सुख शान्ति मिडियालाई प्रति म आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले जुन साहित्यिक कार्यक्रमहरूको लागि जुन खालको एकपछि अर्को निरन्तरता दिनुभएको छ, उहाँ मैले जसो चन्द्रा न्यौपाने मेरो दिदी हुनुहुन्छ र उहाँले मलाई हाम्रो नेपालका हुने साहित्यिक कार्यक्रमहरूको लागि जहिले पनि मलाई एक खालको लिडरको रूपमा यस्तो हुन्छ भन्दा जहिले पनि उहाँले मलाई मार्गनिर्देशन गरिरहेको हुनुहुन्छ। दिदीले मलाई भन्नुभयो यहाँ धेरै एक्टिभिटीहरू हुँदो रहेछ, धेरै गतिविधिहरू हुँदो रहेछ। अनि दिदीले त्यो भनेपछि ल हुन्छ दिदी, म पनि सबै कार्यक्रममा भाग लिन नसकौँला, तर एउटा कार्यक्रममा चाहिँ म पनि उपस्थित हुन्छु भनेर म आज यहाँ संयोगवश दामोदर सरकै कार्यक्रममा आउन सकेँ, त्यसमा पनि मलाई खुसी छ। र सुख शान्ति मिडिया, चन्द्र न्यौपाने, सुशीला बहिनी, विश्वास भाइ सबैप्रति म आभारी छु है। र उहाँहरूले चाहिँ यो कार्यक्रमको लागि र मेरो आफ्नो पुस्तकको सार्वजनिक लोकार्पण कार्यक्रमको लागि गर्नुभएको सहयोगको लागि चाहिँ म यहाँ यस मञ्चबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि छोटकरीमा चाहिँ अब उपन्यासको बारेमा यहाँ अरूले भनिसक्नु भयो, त्यस कारणले मलाई चाहिँ सायद उपन्यासको बारेमा धेरै भन्नु पर्ला। तर मलाई चाहिँ के लाग्छ भने यहाँ हाम्रो के कुरा उठ्यो भने पहिलो कुरो चाहिँ हामी के भने हामीले लेख्नुपर्छ है। लेखेपछि हामीले त्यसमा स्तर खोज्ने हो, अनि स्तर खोजेपछि फेरि स्तर स्तरको बिचमा प्रतिस्पर्धा हुन्छ र त्यसपछि उत्कृष्ट खालको साहित्य आउने हो। यदि हामीले लेख्दै लेखेनौँ भने साहित्य सिर्जना गर्दै गरेनौँ भने साहित्यको विकासै हुँदैन। त्यस कारणले सुरु हुने त्यहीँबाट हो। मैले पनि यहाँ अघि दामोदर दाजुले भन्नुभएको मैले सुने, हामीले लेख्न उहाँले उत्प्रेरणा दिनुभएको थियो होइन। हाम्रो शङ्कर भारती दाजुले भनेको पनि मैले सुने, उहाँले उत्प्रेरणा दिनुभएको छ। त्यस कारणले म पनि के भन्छु भने हामी सबैले लेखौँ, उपन्यास लेख्न यति गाह्रो हुँदैन, स्तरीय लेख्न चाहिँ गाह्रै हुन्छ, निश्चित रूपमा हो है। त्यस कारणले पहिला चाहिँ हामीले लेख्नु पर्यो है। लेखेपछि हामी लेखक भइन्छ, अनि हामी लेखक भएपछि हामीले त्यसमा स्तर खोज्छौँ। पहिलो कृतिमा स्तर नभए हामी दोस्रो कृतिमा, किनभने कतिपय कुराहरू सिकिन्छ पनि होइन। त्यो यो हरेक मान्छेमा लागु हुने कुरा हो, यो ममा मात्रै होइन, हामी हरेक मान्छेमा लागु हुने कुरा हो। दोस्रो तेस्रो कृतिमा हामी स्तर उकास्दै पनि जान्छौँ। त्यसपछि हामी अब देशैभरि देशका नै सबैभन्दा उत्कृष्ट भनेका उपन्यासकारहरूसँग पनि प्रतिस्पर्धाको रूपमा अगाडि आउन सकौँला होइन। यदि हामीले प्रयास गर्छौँ भने नसक्ने भन्ने कुरा छैन, किनभने हाम्रो यहाँ एकदम स्कुल लेभलको एजुकेसन गरेकाहरूको पनि साहित्य नेपालको एकदम उत्कृष्ट, म नाम तोक्न चाहन्न केही साहित्यकारहरू, तर केही साहित्यकारहरू हामीले नेपालको वरिष्ठ र एकदम स्तरीय भनेका साहित्यकारहरू पनि उहाँको वास्तविक जुन शैक्षिक योग्यता छ स्कुल लेभलको छ। त्यस कारणले यो भनेको एक खालको रचनात्मक काम हो। रचनात्मक कामको लागि कसैले PhD गरेर राम्रो लेख्ने अथवा कसैले स्कुल लेभलको शिक्षा हासिल गरेर नलेख्ने भन्ने चाहिँ हुँदैन। यो उहाँहरू आफ्नो विषयमा विशेषज्ञ हुनुहोला, तर यस्ता खालको रचनात्मक कुराहरूको लागि चाहिँ यो आफू मनको हुटुटी हुनुपर्छ र मनको हुटुटी हुने मान्छेले लेख्यो भने त्यो अवश्य पनि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। म सायद योभन्दा धेरै समय नलिउँ होला है। सबैभन्दा ठुलो कुरा चाहिँ मैले यो फोरममा आएर आफ्ना केही कुराहरू राख्न पाएँ, यसको लागि म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद।